अब चाहिँ हामीहरू सबैजना रेडी भएर फेवाताल जान्छौँ। अनि फेवातालमा गएर त्यतातिर त्यो मन्दिरहरू पनि घुमिसिन्छ मम्मी, म चाहिँ घुम्दिनँ। मेरो भाइ चाहिँ यहाँ स्ट्रगल गरिरहेको छ होइन, यो चक्लेट हाल्नलाई। किन हाल्नु पऱ्यो त, अब खाने त हो, खाने माललाई यार फेरि फेरि भित्र हालिरहेको छ। त्यो निकाल, अब खाने त हो। यहाँनिर चाहिँ सबजना रेडी भएर जान्छौँ त्यहाँ। अब कति बज्यो अहिले? 5 बज्यो होला। गएर अनि आज भाइको birthday specially, happy birthday to you brother. यहाँनिर छ, यहाँनिरबाट भनिदिएको। अब बिहान पनि विस गरिसकेको थिएँ। अनि अब आज गएर त्यहाँ घुमेर फेवातालतिर अनि कुनै होटेलमा गएर खान्छौँ या फेरि यतैतिर केक सेक काट्छौँ, त्यो चाहिँ अब तल गएर सोध्नुपर्छ, किनभने अब हरेक उयो होटेलहरूको रुल्स हुन्छ नि त, बाहिरको ल्याएर खानाहरू खान नमिल्ने। अब गएर तल सोध्छौँ के कस्तो छ भनेर होइन। मिल्यो भने अब यहीँनिर ल्याएर खान्छौँ, मिलेन भने त्यही हो, बाहिरतिर होटेलतिर अब कतातिर हुन्छ केक सेक ल्याएर काटेर खान्छौँ। अनि केक काटेपछि ह्याप्पी बर्थडे।
Thank you.
अनि अब के गर्ने, आज त ठुलो पार्टी दिन्छस् होला त। हो ऊ त्यो यो त अझै दिदीले दिएको भन्न।
ऊ त्यो 480को।
अब अरू यो कुरा साइडमा राखिसौ। अहिलेसम्म घाम लागिरहेछ यार यहाँनिर त, तर पोखरामा गर्मी चाहिँ गर्मी नै छ। म यो ज्याकेट लगाइरहेको छु यत्तिकै, अहिले खोलेर जान्छु, किनभने अब रातितिर उतातिरै हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो लगाएको, अलिअलि जाडो भयो भने भनेर। अब हेरौँ के कस्तो हुन्छ वेदर, त्यही अनुसार हो ज्याकेट लगाउनु मन लाग्यो भने लगाउने, नभए नलाउने। सबैजना रेडी हुँदै भइसिन्छ यताउता। कहाँ जाने?
ए।
दादा कालो भयो भाइ, हिँड हिँड, कोही छैन। ल रेडी भइसक्यो, यहाँ आन्टी रेडी हुँदै भइसिन्छ। रेडी भइसक्यो ल सबैजना, एभ्री वान गएर होइन मस्त लाएर डुङ्गा चढिसो खेलिसो। अब म त जानु पाउँदैन,
डुङ्गामा कसले खेलाउँछ?
खेलिहाल्छ नि त्यहाँनिर यस्तो यस्तो गरेर खेल्ने नि पानी। अन्त अनि भित्र गएर मन्दिरमा आरती हेरेर आइसक्यो।
डुङ्गामा चलाउनु दिँदैन अहिले।
अनि त्यति जेल चाहिँ म बाहिरै बस्ने हो
जान त घुमेर आइज। एउटा केटा बोलाइदिउँ।
होइन। आमाको चाहिँ यहाँ हेर्छ, छुट्टै पारा छ। टिभी चलाइदिएपछि आमालाई पुग्यो, अब केही चाहिँदैन। टिभी होइन सरी, फोन चलाएपछि। समले कत्रो ठुलो चक्लेट ल्याइदिएर रहेछ यसलाई। हामीलाई चाहिँ
भरे जाडो हुन्छ फेरि, भरे जाउँ न भन्ने फेरि।
जाडो हुन्छ। एउटा रुम, यसमा चाहिँ हामी दिदीहरू बस्छौँ, दिदीहरू भन्दा नि।
यहीँ होला।
अनि यो रुम एउटा, रुमहरू त राम्रो राम्रै छ। अनि अर्को चाहिँ मैले भाइको रुम देखाइहालेँ, त्यति हो। अनि यता साइडमा बाहिरपट्टि यस्तो छ, बस्ने ठाउँ छ। म त त्यस्तो केही छैन खास, यही हो। पोखरा पनि काठमाडौँ जस्तै छ, केही चेन्ज छैन। अब सबैजना रेडी भइरहेको छ। रेडी भएपछि फेवातालमा जाउँला। नाइटतिर जाँदा नि राम्रो हुन्छ त्यहाँनिरको लाइटिङहरूले गर्दाखेरि। ल हामी फेवा लेक पनि आइपुग्यो। मम्मीहरू चाहिँ यता टिकट काट्दै भइसिन्छ। के भने अरे?
के गर्ने अरे? मन्दिर जानलाई मात्रै।
म चाहिँ जाँदिनँ यार, घुम्न नपाई त्यहाँदेखि उयहाँबाट सिधा
जाने आउने।
सिधा लाग्यो नि। घुमेको चाहिँ छुट्टै पैसा लिन्छ होला, सिधा लगेको छुट्टै पैसा लिन्छ होला। मम्मी बन्द भइसक्यो अरे त्यता यता। मन्दिर जाने अनि अलिक परसम्म त्यो पनि बन्द गरिदियो त, के नजा भन्नु खोजेको?
किन कति बज्यो?
अब कसले लगिदिन्छ त्यहाँसम्म?
त्यहाँ काटेको होइन, अहिले घुम्नलाई पनि घुमेर मन्दिर पनि जानु पाएको, टिकटै पाएन।
कस्तो यार, भर्खरै त्यहाँ टिकट लिन लगाएको थियो त बन्द गरिदियो त। त्यहाँ ब्ल्याक टिकट बेच्छ
त्यहाँ जाँदा
हो कि त भन्नुपर्छ नि त। ल फेवा तेल अरे बाफ्रे, टिकट नपाएर फ्याफु के भन्छ। फेवाताल चाहिँ यस्तो रहेछ यहाँनिर, मन्दिर चाहिँ उतानिर छ बिचमा।
म चाहिँ जाँदैन थिएँ किनभने लेडिज प्रब्लम भइहाल्यो, त्यही भएर म जान मिल्दैन। यहाँको पानी पनि छुन मिल्दैन। म अभागी, म मात्र अभागी भनेको थिएँ त अरू म अभागी भनेर त कोही पनि। अब त्यहाँ गएर भन्न, कोप्चाङमा गएर उयो दाइलाई सोध, दाइ अब के गरे पनि टिकट पाउँदैन होइन, पाउने के सम्भावना होला त? के भन्नु, मान्छेहरू डुङ्गा चढिरहेछ। अब यता चाहिँ कस्तो रिस उठ्दो है, कमसेकम बोल्ने तमिज पनि छैन यार। लाग्छ कि फ्रीमा गएर डुङ्गा चढाए जस्तो होइन, हाँस्ने कुरा होइन। फ्रीमा गएर चढ्नलाई हो र पैसा दिन्छु भनेकै थियो त, पैसा दिन्छु भन्दा पनि अब चढ्न नदिएपछि त रनक्क रिस उठ्दैन त। अब म नचढ्ने मान्छेलाई रिस उठ्यो, अब चढ्ने मान्छेलाई त कस्तो रिस उठ्यो होला। ल म हाँसेको मतलब यो होइन कि म खुसी भएँ भनेर है फेरि।
साला ये दुख का खत्म नहीं होता बे।
होइन, केही न केही गरेर त चढ्न मिल्छ होला, म खोज्छु अहिले एकछिनमा भेटौँला ल। ए यतातिर पनि रहेछ, यता यता यो सबै फेवालिएको ल, सबैजना चढ्न बसिरहेको छ। अब एकछिन टिकटको व्यवस्था गर्नु पऱ्यो, हामी नगए पनि त गर्नु त पऱ्यो। हामी मतलब म नगए पनि त अब मम्मीहरूलाई त गराइदिनु पऱ्यो नि त। आमा फाइनली बल्ल बल्ल यताउता गरी गरी टिकट पायो। अब राम्ररी गइसक्यो, यिनीहरू लाइफ ज्याकेट लगाएर पनि बसिसक्यो। म नगए पनि भिडियो बनाइदिन्छु।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं हुई।
ल गइस ल राम्ररी, बाई बाई। ल खै ब्याग चाहिँ के बोक्नुपर्छ अरू?
त चाहिँ यतातिर हिँड्दै
हिँड्दै छिटो आइस ल है मम्मी, छिट्टो आइस ल। हेर न ल, त्यहाँ एउटा सिट खाली भयो, त्यो चाहिँ मेरो लागि थियो कि क्या हो। बल्ल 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 टिकट पाएको, त्यही पनि मान्छे छैन, यहीँ अड्केर बसेको कि म छोडिदियो म स्वाट। ओइ समु त लट्ठी समात, म पछाडिबाट ठेलिदिन्छु, चलाउन त आउँछ होला नि। सुई सुई ल गइसो। हम लोग लास्ट कस्टमर थे, लास्ट नहीं है। ल जाऊ ल, बाई बाई गर है सबैजनाले। ल राम्ररी लग्दैछौ। ल गयो, म चाहिँ जान पाएन, के गर्नु अब भाग्यमा अब भगवान्ले बोलाइसकेको थिएन होला, त्यही भएर, नभए त म पनि जान्थेँ। कस्तो प्लान थियो यार, म त्यहाँ जान्छु बोटिङ गर्छु भनेर, गयो खेर गयो। सबैजना बोटिङ गरिरहेछ हेर्नु, कतै पुग्यो तिमीहरू? यहीँ बस्छु, कुरेर बस्छु म, मेरो कर्मै यस्तो रहेछ। सबजना बोटिङ गर्न गयो। उज्यालो हुँदाखेरि छिरेको, अँध्यारो भइसक्यो, अहिलेसम्म आउँदैन त। बोटहरू पनि खाली भइसक्यो, उतानिर पनि खाली भइसक्यो, सब आउने नाम छैन। कहाँ गयो यार? तर यहाँ मर्निङमा थाहा छ सनराइज यस्तो खतरा हुन्छ नि। म पहिला पनि आएको छु, आएर पहिला त म उताभित्र मन्दिरमा पनि घुम्न गएँ, दर्शन पनि गरेर आएँ। तर त्यही भएर यसपालि रिग्रेट चाहिँ छैन अलिकति पनि, अलिअलि मात्र छ कि जान पाएन भन्ने मात्र हो, नभए त अरे डरै पऱ्यो क्या हो आउँदा आउँदै। आमालाई समातेछ, आमालाई। अब फोटै फोटो हान्ने अँध्यारो उज्यालोमा छिराएको थियो त, अँध्यारो भयो त आउँदा आउँदा। म त कुरेर बसेको यार।
त्यहाँ थ्री लाइट के, म चाहिँ त्यो होइन थ्री लाइट यस्तो यस्तो घुमिरहेको हिँडिरहेको छ भनेको त पछाडि कोही पनि रहेछ।
धपाक भयो जस्तो आइज मम्मी। अब हामी कहाँ जाने? म कुरेर बसेँ नि थाहा छ, अँध्यारो भइसक्यो, यिनीहरू आउँदैन कुन चाहिँ कुरेन।
के भन्छ भाइ चाहिँ ऊ त्यहाँ सिरु त्यही होइन हो भनिबस्छ बिचरा।
होइन, मलाई त त्यस्तो केही पनि लागेन, किनभने गइसकेको हो नि त, नगएको भए चाहिँ कस्तो कस्तो लाग्थ्यो। अनि म अलरेडी गइसकेको छु, त्यही पनि मर्निङमा भन्छ न सनसेट कति राम्रो, सनराइज कति राम्रो देख्छ है, कस्तो खतरा देख्छ नि अँध्यारोमा त।
अहिले त अँधेरोमा गएको के अरे।
आमा पनि डुङ्गा चढिसक्यो त, डरायो।
डर डर जान्दिनँ फेरि, हतार हतार लाइफ ज्याकेट लगाउँदो रहेछ फेरि।
त्यही त भने।
डर लागेको फेरि हेर न पहिला चाहिँ होइन।
हराउलाई कस्तो लाग्यो भन्छ त, डर लाग्यो त?
लाग्यो।
लाग्यो।
म त डर लाग्छ, म जाँदिनँ है, म जाँदिनँ भनेर त ज्याकेट थपक्क
छेउमा त डर लागेको थियो पहिला चढ्ने बेलामा होइन।
त्यसपछि लाग्यो।
पछि अलि पर पर गएपछि पानी चल भनेर समूहले पानी चल्दै हिँड्नु लाग्यो।
छिराउँदो रहेछ फेरि। ए बुढी त आँटी चाहिँ
त्यही त, हरायो तिनीहरू।
एक्लै भएर डर लाग्थ्यो होला।
लाइट रहेछ। भिडियोमा जुम गरेपछि थाहा भएको, यहाँबाट कस्तो सेम त्यो उयो जस्तो देखिरहेको छ, बिल्डिङ जस्तो देखिरहेको छ, तर बिल्डिङ चाहिँ होइन रहेछ, लाइटको खम्बा रहेछ।
ल अब थाहा भयो, बन्द गर्ने।
बन्द गर्ने। ओ तर हामी क्या एन्ड मोमेन्टमा आएको है दिदी, लास्ट हामी त्यति बल्ल बल्ल रिक्वेस्ट गरेर दियो टिकट नमानेर। तर त्यो केटा पनि कस्तो सन्की थियो। यहाँको सबै मान्छे सन्की।
बस्न हो, जाँदैछ त यार।
माकुरी उसकै मात्र ठाउँ जस्तो ट्वाट गरेर साथै लग्यो। एक त कालो गाडी आएको देख्दैन है। ल जाउँ जाउँ, अब गएर होटल सोटल बुझ्ने रे कि त यस्तै बाहिरतिर बसेर खाने रे। आइस आइस, अब जाउँ गएर हेरौँ के के हुन्छ।
ल ल ल ल ल।
यहाँनिर होटलमा आइपुगिसक्यो। होटल चाहिँ यस्तो रहेछ। आइस ल आइस। होइन सिसा त देखाएको त्यस्तो। ल जाउँ। एट सिटर भएकोमा आइज, यहीँ बसेछ ल, हामी माथि गएर हेरेर आउँछौँ।
ए
म्युजिक चलिरहेको छ भनिसक्यो। ए डिनर हजुर होइन, सिट हेरेर आउँछ कि 8 सिटर कता छ भनेर। त्यहाँ अगाडि पनि बर्थडे रहेछ, बर्थडे मनाइरहेछ। हाम्रो नि अहिले यहाँ बर्थडे मनाउँछ। केक चाहिँ आइसक्यो, यहाँनिर छ। अब मेनुहरू आएपछि अहिले केक काट्ने बेला ह्याप्पी बर्थडे टु you भन्ने होला। Happy birthday to you. ल हाम्रो चाहिँ अहिले यहाँ खानेकुराहरू पनि आइसक्यो, सबै अर्डर गरेर। म कहाँ बस्ने? म यहाँ बस्छु नि, फेरि यहाँनिर अर्को टुल लिएर आइज न। म उहाँ गएर बस्नु। ल हाम्रो खानेकुरा आयो। अब केक सेक काटौँ, केक सेक काटौँ, अनि त्यसपछि सबैजना फोटो खिचौँ।
यति नै गर्दा गर्दा हुन्छ। खै म भाइसँग बस्छु, केक काट्नु लागेको छु।
गरौँ। मेरो लागि बर्गर। अब यो रोटी उतानिर राख्दैछ नि त्यहाँ।
म्युजिक बज्छ है।
यहाँ राख्दा हुन्छ, यहाँ खान्छु।
यो योबाटै
लाइटर बलेन।
लाइटर देऊ न।
ल हामी आफै भन, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे
Happy birthday to you.
पनि काटेर भ्यायो। अब यति केक बच्यो। ए जुत्ता नलाई हिँड्ने। खोइ मलाई केक मेरो जुत्ता दियो भन्दा पनि दिएन। दाइ यो लिस न ल, हजुरहरूलाई कता दिनु त्यहाँ लिस न, यो बाँडेर खाइस ल। त्यति नै छ, बाँडेर खाइस भन्नु पर्ने त। ल बसौँ, अब हाम्रो खानपिन स्टार्ट हुन्छ। अब यहाँ बर्गर, त्यसपछि त्यहाँ पनि बर्गर, पिज्जा, के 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 छ त्यहाँ, रोटी, मटन नान।
भएको उहाँ छ उतातिर उतातिर उयो
म त अब खाँदिनँ होला हौ केक।
नानी मम्मीलाई भेज गरिदिनु, सबै गरिदिनु।
अँ बर्गर खाइहाल्छु। अब यो भिडियो चाहिँ लङ हुन्छ होला, यसलाई दुई पार्टमा हाल्नुपर्छ।
एउटा त्यसै
आज भिडियो एकदम लङ भयो।
मैले खाएँ भइसक्यो, त्यसलाई दिएँ, उयोलाई त्यस्तो
ल खाऊँ अब सबैजना, सबैजना खाइस ल आरामले। सबैजनाले एकैचोटि यसलाई ह्याप्पी बर्थडे भनिदिएछ।
Happy birthday,
यता मोमो लाएर
happy birthday सुलुलुलु।
बर्गर त कत्रो ठुलो यार, सक्ला त खाऊँ न गम्मै। ल समाज दाजु म खान्छु ल एकै गाँसमा।
म त पाइनँ त।
आम्मा काँक्रा पो आयो।
हाल्नु दिइहाल्नु त।
मिठो यार, भकभक त देखाएको छैन नि मलाई।
त्यो के हो यो चाहिँ?
किन यता यता हेरे?
मासु
ल आमालाई के ओहो मेरो फेरि छुयो।
के हो यो भन्छ हेर। मलाई चाहिँ एउटाले पुग्छ, केही चाहिँदैन।
ल उता उता दिनु त।
म पिज्जा खाँदैन नि, यो कसले राखेको?
भाले।
ले, कति हाल्यो मलाई पिज्जा?
खान बर्थडे बोय।
लौ जा हेर, यसले त बर्गर नै खान आउँदैन, सब खसायो।
ल ख।
मैले नपकाएको के
सब बर्गरको झोल पिएछ यार।
पाएन ओइ छोरी, यो न यो त हो, यो त
ल
के भयो?
अर्को चाहिँ कुन चाहिँ भेजमा यहाँ हाल्दै त आमालाई हाल्दै एक बाइट अचार।
खाएछ न, ट्राई गर्छ न।
के हो?
बर्गर कस्तो हुन्छ?
हाल्न यसरी।
हो, खाने त्यसो ले कस्तो भयो लुकिङ।
ल अब हाम्रो चाहिँ सबैजनाको खानपिन पनि भ्याइसक्यो, सबैजना निस्किनु लागेको छ। खाना नसकेको यसमा प्याक गरेर लिएर ल, thank you. ल, राम्रो लाग्यो हजुरको। ल राम्रो थियो, सर्भिस पनि एकदम वाउ टाइपको थियो कि। होटल पनि राम्रै छ। ल आऊ, लेक साइडतिर गएर अब एकछिन इन्जोय गर्ने एन्ड then after फेरि ब्याक टु होटेल। मेरो काँटा हो, आमाको काँटा त छ। रेस्टुरेन्ट चाहिँ मलाई खतरा लाग्यो, खतरा। सर्भिस पनि कस्तो दामी छ नि, खाना पनि मिठो थियो। होटेल चाहिँ यही हो, हामी यो होटेल कहाँ आएको गएर पनि निस्किसकेको। ए होइन, अहिले चाहिँ हामी सबजना घुमेर पनि आइसक्यो, सबजना थाकिसक्यो। यहाँ बाहिर चाहिँ गीत बजाउँदै डान्स गर्दै गरिरहेको रहेछ। अब म पनि गर्छु। पानीमा खुट्टा पुग्छ। सबजना सुतिसक्यो थाकेर, म पनि जान्छु गएर सुत्छु। यता सुतिसक्यो, ए उता चाहिँ आमा र ऊ सुत्यो है आन्टी। यहाँनिर सबजना सुतिसक्यो, अब हामी पनि सुत्ने। आजको लागि यति नै। यो भिडियो चाहिँ दुईवटा उयो समूह भने हो मम्मीले। अब यो भिडियो चाहिँ दुई दुई पार्ट गरेर आउँछ, किनभने धेरै नै लङ छ नि त भिडियो। म पनि सुत्नु पऱ्यो। आजको लागि यति नै। यति भन्दै यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। अब सब प्याक गरेर राख्नुपर्छ भोलि, किनभने ब्याक टु काठमाडौँ। काठमाडौँ गएपछि फेरि त्यही नर्मल लाइफ। अब सबजना सुतिरहेको छ, म पनि सुत्छु। म पनि यस्तो थाकिरहेको छु नि। अब एकछिन भिडियो एडिट गर्छु अनि सुत्छु। आजको लागि यति नै। यदि कोही नयाँ होइन्छ भने please do subscribe my YouTube channel. अनि अरू केही पनि भन्न चाहदिनँ। Good night everyone, bye.